ल गाइज, म चाहिँ अहिले मेरो सुन्तला बगैँचामा छु। यो सुन्तला चाहिँ फुल्न थालेछ कि। यो 2080 साल भदौको 15 गते रोपेको सुन्तला हो। यस्तो बब्बाल फुल्न थालेछ कि नत्र म यो बोटमा त झन् सबभन्दा फुलेको रहेछ, सबै बुट्टामा फुल्न थालेछ। 2 वर्षमा सुन्तला फल्न थाल्यो भनेपछि यो त धेरै खुसीको कुरा रह्यो होइन। रोपे फल्छ भन्ने कुरा चाहिँ यहाँबाट प्रमाणित हुन्छ है गाइज होइन। यो बुट्टा पनि यहाँ फुलेछ, खतरामै फुलेछ। यो पनि 2 वर्ष 80 सालको भदौमा रोपेको भनेपछि भदौ 80 81 82 भदौ, भदौ 2 25 30 महिनामा चाहिँ सुन्तला फल्न सुरु गर्यो है त। म एकदम यो कुरामा चाहिँ एकदम उस थियो कि उतैबाट एकदम चिन्तन भएर आइरहेको थियो, फुल्यो कि फुलेन होला, अहिले नजम्की अलि पछि जम्की जस्तो लागिरहेको थियो। तर सुन्तला फुल्न थालेछ है त। खुसीको कुरा गाइज। यो साल जति नफले पनि फल्ला, एक दुई क्रेट फल्ला, आफूलाई खानालाई फल्ला, तर अर्को वर्ष चाहिँ यसले भव्य इन्कम दिनेवाला छ है त। खुसी लाग्यो गाइजी, रोपे फल्छ भन्ने कुरा चाहिँ मेरो सुन्तलाले प्रमाणित गर्यो। म यो सुन्तला चाहिँ मैले ट्रायलको लागि मात्रै रोपेको थियो। पहिला 80 सालमा चाहिँ 50 बुट्टा रोपेको थियो, जसमध्ये सबै 100मा 100% चाहिँ बाँच्न सफल भएको थियो। विज्ञहरूको भनाइअनुसार 80% मात्रै सक्सेस हुन्छ भन्ने छ होइन नेपाली इतिहासमा। तर मेरो चाहिँ 50मा 50 बुट्टा चाहिँ यत्रो बुट्टा भएको छ। तर यसमा चाहिँ सबै फलेछ, सबै फुल्न थालेछ। यो मौसमले कस्तो गर्छ, पोहोर त असिनाले भव्य धुलो हानेर चाहिँ घाउ बनाएको थियो। तर यसपालि कस्तो हुन्छ, मलाई आशा छ यो सुन्तलाले चाहिँ मलाई राम्रो इन्कम दिनेवाला छ है त गाइजी। सुन्तला रोपेपछि फल्छ कि फल्दैन भन्ने एकदम डाउट थियो नि त, हुन्छ कि हुँदैन होला भन्ने एउटा गरेको थियो। तर यो सक्सेस भयो। सँगै मैले धेरै त्यसपछि चाहिँ रोप्न थालेको छु धेरै सुन्तला। यसपालि पनि रोप्ने योजनामा छ। झन् मलाई अलि बढी रोप्ने, अलि धेरै रोप्ने आशा जागेको छ कि यो देखेर। ओके गाइस, मेरो सुन्तला बगैँचा यस्तो देखियो। 2 वर्षमा सुन्तला फल्यो है त। फल्यो भन्दा नि फुल्यो, फुलेपछि त कसो नफल्ला होइन त। ल यस्तो छ गाइस ल मेरो आजको अपडेट। मेरो यो बगैँचामा आएपछि एन्ड जतिखेर आए पनि झन् खुसी हुने खालको के, कहिले पनि निराश हुने खालको क्षण नै भएन कि यो ठाउँमा, यो बगैँचामा आएर। आज झन् अत्यन्तै भगवान्को वरदान भन्दा पनि ठुलो उपहार पाएँ मैले आएर। ल ओके।